दाजुको यस्तो छ बेहुलो। ओहो, यहाँ घन्टाघर रहेछ। ल विदुर बटार घन्टाघर, बटारको घन्टाघर बटार्नुपर्छ। यस्तो छ। ल आज हामी जन्त जाँदैछौँ है। सुकु पनि रेडी भएर आएछ। उसले त अब परिवारै लिएर आज घरमा भात पकाउनु नपर्दाले मैले त छैन, अब आफै एक्लै आएको जमी लमी है त।
त्यो भाइ चाहिँ फेरि 10,000 गर्छ।
उहाँ लमीको साथी।
खै के छ अरे?
ल यता हाम्रो चाहिँ बेहुलोजी बेहुली लिनलाई आएको। यस्तो छ अवस्था। बेहुली आइपुगेन।
त्यतै जाउँ, त्यहीँ गएर मिलाउँला।
ल अब हामी चाहिँ लाग्यौँ है त। मैले चाहिँ सानो सानो सरले आएन नि आउनु त। बेमे सिलाएको कोट हो सर यो? ल हेर अनि कम दामी सिलाएको छ त। अब हामी चाहिँ ट्याक्क हामी चाहिँ यस्तो तालले ट्याक्क छ है, यस्तो तालले रमाइलो छ।
गाडी गएन।
पर
गाउँतिरै, तिम्रै गाउँतिरै छु म त।
यता बस्यो हुन्छ कि हावा आउँछ, ठिक हुन्छ।
त्यतैतिर झरेको थिएँ भर्खर तिम्रै घरबाट तलतिर। अब अहिले बटार जाँदैछु।
हामी त बटारतिर बटारिँदैछौँ। ल
दाइको ब्लग सुरु भयो क्या।
ए हाम्रो गाडी अब चलेछ।
ढकालको होटल होइन
अब अहिलेसम्म रियाटलाई चाहिँ अब अलिकति इनर्जी आयो।
यता छरेमै त्यहीँ उ गरेको थिएँ एकछिन पछि। यो पालि जसरी नि गर्नु परेन भने अघिल्लो साल नि बिजनेस खाइएन, अनि यो साल त बिजनेस गर्नु परेन जसरी नि।
बटारको घन्टाघरबाट यहाँबाट एउटा केटी बटारेर साथीलाई लिएर जानुपर्ने छ काठमाडौँ। आज चाहिँ म यहाँ विदुर बटार नुवाकोट
अझ टावर भन्ने एउटा चले यो छ नि,
आइरहेको छु। यहाँ चाहिँ घन्टाघर पनि देखेँ होइन, रिसोर्ट, त्यही भएर त्यो रिसोर्टतिर नहेरौँ, गोजीमा दाम छैन, हेर्नु र के काम।
यहाँ कोटमा होला नि अलिअलि।
महेश सर पनि यहाँ यस्तो बेहुलो त महेश सर बन्नुपर्ने हो नि।
झर्नु पऱ्यो नि त यार, अलिअलि झार्नु
अब यहाँ कुरो मिलाएन कि कान्छी हाल्ने त,
घन्टी टिनी नि बट्टर फिनी नि नि होइन।
कान्छी हाल्ने त। यस्तो छ, हामी अलपत्रमा छौँ, लिनै आउँदैन नि यार साथीहरू। के हो के हो, को कसको 12 बज्ने हो थाहा छैन, तर देशमा घन्टा चलिसक्यो सुई। खाम हेर्नु पर्दैन के त्यो, जतिसुकै भयो नि। सुको पनि यार यहीँ बोलाउ न, यहीँ बोलाउ। यहाँ हेर्नु है, खाम पनि छ है। कहाँ गयो मैले खाम कहाँ राखेँ? पैसो होला यहाँ। यहाँ कति छ अब यो भरे आउँछ है। अब आजको जन्ती पक्का भयो, अहिलेसम्म भात आएन। महेश सरको अनुहार हेर्नु त यहाँ कस्तो मासु खान पनि धेरै गाह्रो छ है साथीहरू, तिमीहरू झोलै बोकेर खाऊ। यहाँ हेर्न कस्तो दामी धारा है, टक्क यहाँ खोल्ने होइन, कहाँ आउँछ पानी? यहाँ हेर्नु टक्क खतरा छ। ल सुको साथीहरू मुख धुन आएको धारा देखेर एकछिन अल्मलिएर बसेछन् है।
कताबाट सुरु गर्ने भने
यहाँ कस्तो दामी आइरहेछ है, त्यो राम्रो छ यार।
7629 7629 त्यो खिचेर त्यहीँ हालिदिनु न भर्खर।
मासु खान पनि गाह्रो छ यार। यति कति बज्यो? 1 बज्यो, अहिलेसम्म खाएको छैन। मासु खान आएको। यहाँ यस्तो छ भोकले प्याक प्याक ती।
अब हामी चाहिँ मासु खानलाई रेडी भइरहेको छ, हात गोडा धोएर होइन। तपाईँहरू पनि अब त्यहाँबाट हेरेर मुख मिटाउनु होला। तपाईँहरू चाहिँ अब के भन्दा यस्तै छ। मजाले झुलुङ्गेमा चाहिँ टक्क गर्दैछु होइन। यस्तै छ, यता पनि यस्तै भइरहेको छ, फेरि फोटो सुटै भइरहेको छ। मजा आनन्दले।
नहाल।
किन भाँचिन्छ होइन? कहाँ भाँचिन्छ? फलाम हो नि यार, के कुराहरू। त्यो हामीलाई नै खिच्नलाई बनाइदियो महेन्द्र सर पनि ठ्याक्क। तिमीलाई पनि भिडियोमा आउनु मन छ, रहर छ त?
मैले खिचिसकेँ।
छैन तिमीलाई। ओहो, हामी चाहिँ यो अलिकति घटाउनलाई, यो मासु घटाउनलाई अब यो अरू चाहिँ झोले बनेर जान्छन् चम्चे बन्न, हामी चाहिँ बिहेमा आएको छौँ। अरू अन्त जान्छन्, हामी जन्त गएका छौँ। त्यही भएर पुलाउ र मासु घटाउनलाई यहाँ पिङ खेलेर ट्याक्क बसेको छ। फेरि अरू गएर थप्ने अनि जाने, भोट चाहिँ घन्टीमा ड्याङ ड्याङ हान्ने है। ल हो, बतासे अन्नाले बच्चा नकाट्ने भएको, त्यही भएर अब चाहिँ ठ्याक्क घन्टीमा मासु भात जन्तीमा, भोट घन्टीमा है त। त्यसै गरौँ। ड्याङ झुलुङ्गेबाट यहाँ चट्टै सबैको आफ्नो पारामा छन्, ट्याक्क खिचिरहेको छु। यहाँ सम्धि यता हुनुहुन्छ, यी उता मित काका, मित बा, सुकु काका, बाजेको सेकुवामा साइला मेमे आउनुभयो। सम्धि उता मित काका, ए पल्ला घरे काइला। यहाँ मित आमा टिकटक बनाउँदै हुनुहुन्छ नि त, मित आमा। यता सम्धि